साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र महत्त्वपूर्ण जानकारीहरू तपाईहरुलाई निरन्तर रूपमा प्रवाह गर्ने क्रममा चाहिँ आज मैले पृथ्वीनारायण शाहलाई के बाघले खाएको थियो त भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। त्यसकारणले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आधुनिक नेपालका निर्माता भनिएका र मानिएका पृथ्वीनारायण शाहको जीवनीका केही पक्षबारे केही विवाद अहिले पनि विद्यमान छन्। तत्कालीन गोर्खा राज्यमा विक्रम सम्वत 1779 पौष 27 गते जन्मिएका शाह 20 वर्षको उमेरमा राजा बने। साना राज्यको एकीकरण अभियानमा लागेका शाहले काठमाडौँ उपत्यकाका 3 राज्यसहित धेरै राज्यलाई एकीकरण गरेका थिए। उनको मृत्यु चाहिँ 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा भयो। तर उनको मृत्युको कारणबाट इतिहासकारहरू एकमत छैनन्। बडा महाराज धीराज पनि भनिने पृथ्वीनारायण शाहको मृत्युबारे कस्ता धारणा देखिएका छन् र प्रमाणिक तथ्यहरूले के भन्छन् त? इतिहासकार दिनेशराज पन्तको विश्लेषण अनुसार चाहिँ उनको मृत्युबारे पर्वतका राजाले भारदारलाई लेखेको पत्रमा गोर्खाका राजा हामीमाथि दागा राखी दगा गर्न नुवाकोट अयाद्याथा भगवत इच्छा त आफै हेलिया, अर्थात् गोर्खाका राजा हामीलाई सिध्याउन आएका थिए तर भगवानको इच्छाले आफै सिद्धिए भन्ने उल्लेख छ। अरू लिखतमा पनि उनी बितेका कुरा पाइन्छ। रामजी उपाध्यायको नेपालको इतिहास अर्थात् दिग्दर्शन भन्ने पुस्तकमा पृथ्वीनारायण शाहले शिकार खेल्न जाँदा उनलाई बाघले झम्टियो र उनको मृत्यु भयो भन्ने कुरा उल्लेख छ। तर उनी राज्य विस्तारमा दत्तचित्त भएर लागेकाले र उनकै दिव्योपदेशमा नाचगान इत्यादिलाई निन्दा गरिएकाले पनि उनको जीवनको उत्तरार्धमा शिकार खेले होलान् भनेर पत्याउन सकिने आधार छैन। र शिकार गर्नु, जुवा खेल्नु, दिउँसो सुत्नु, स्त्रीहरूसँग लसपस गर्नुलाई राजनीतिशास्त्रका विद्वानहरूले राजाको दोषकै रूपमा भने मानेकाले पृथ्वीनारायण शाहले यस्ता कुरामा परहेज गर्ने भएकाले पनि शिकार खेलेको र यसबाटै उनको मृत्यु भएको भन्ने कुरो विश्वास गर्न निकै गाह्रो हुन्छ। शिकार खेल्दा उनी साँच्चीकै घाइते भएका भए उनले दिव्योपदेश किन दिने सामर्थ्य गर्थे होलान् र? उनले त अब म बाँच्दिनँ भन्ने लागेर रोग लागेपछि बल्ल यस्तो उपदेश दिएको देखिन्छ। उपलब्ध सामग्रीहरूका आधारमा भन्नुपर्दा बाघले उनलाई आक्रमण गरेको भन्ने विश्वास गर्न सक्ने आधार देखिँदैन। तसर्थ उनको मृत्यु चाहिँ सामान्य ढङ्गले नै भएको हुन सक्छ।